यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः अर्को भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। लाइफ न्युजमा विभिन्न ठाउँबाट, विभिन्न मण्डलीहरूबाट विभिन्न प्रभुका जनहरूलाई तपाईँहरूको सामु लिएर आउने गर्दछु। उहाँहरूले प्रभु येशू ख्रीष्टलाई कसरी पाउनुभयो र अहिले कुन मण्डलीमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ र प्रभुको आशिषहरू तपाईँहरूको सामु ल्याउने जमर्को गर्ने गर्दछु। आज पनि थम्बनेलमा तपाईँले हेरिसक्नु भएको छ, एकजना आमालाई तपाईँहरूको सामु ल्याउने प्रयास गरेको छु। उहाँलाई स्वागत गरौँ। उहाँलाई स्वागत गर्नुभन्दा अगाडि म सदा चाहिँ फेरि पनि अनुरोध गर्न चाहेँ, लाइफ न्युज च्यानललाई यदि हजुरले पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियोहरू मनपर्छ भने लाइक र सेयर पनि गरिदिनु होला र यहाँहरूको उचित सल्लाह सुझावको एवं केही जिज्ञासाहरू छ भने पनि प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। त आउनुहोस्, स्वागत गरौँ आजको जीवन गवाईको निम्ति। आमा जय मसीह।
जय मसीह।
यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा है।
हस् हस् हस्।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम ठुली कँडेल,
ए, हजुरको घर कहाँ नि?
नुवाकोट।
ए, नुवाकोटमा। अनि परिवारमा को को हुनुहुन्छ?
परिवारमा विश्वासी 3 जना छौँ। अनि अरू छोरा, माइला छोरा, जेठो छोरा हुनुहुन्न, छोरी परिवार हुनुहुन्न।
हजुर।
उहाँहरूले पनि चिन्न सकुन् भन्ने आशा भरोसा प्रभुमा राखेको छु। प्रभुलाई धन्यवाद।
ए, हजुरको चर्चको नाम के हो नि आमा?
हाम्रो चर्चको नाम ज्योति मण्डली, नुवाकोट।
ए, अनि प्रभु येशू ख्रीष्टलाई कहिले विश्वास गर्नुभएको हजुरले?
मैले विश्वास गरेको खै त्यो साल बिर्सी,
लगभग कति वर्ष जति भयो?
15-16 वर्ष जति भइसक्यो।
ए, त्यत्रो भइसक्यो है। किन विश्वास गर्नुभएको आमा?
मैले विश्वास किन गरेँ भन्दाखेरि मेरो श्रीमान प्यारालाइस हुनुभयो। पहिला हेरी ठुला खुट्टा सुन्निनु भएको थियो। सुन्निनु भएको चाहिँ मैले एक वर्षसम्म गाईको घिउ लाएर मालिस गरेर उहाँलाई बिसो पारेँ र अनि प्यारालाइस हुनुभयो। फेरि प्यारालाइस हुनुभयो। प्यारालाइस हुँदाखेरि मैले बिसो पार्न सकेको थिइनँ। प्रभु येशूलाई पाएर आज धेरै बाहुनको छोरा पर्नुभयो उहाँ पनि। अनि बच्चाहरू सानै थिए, खर्च गरिदिएर बिसो पार्ने मान्छे सहायता मैले कोही पाइनँ, कमाइ थिएन बुढाहरूको। त्यो हुनाले गर्दाखेरि सामाकोसीमा मेरो भान्जी हुनुहुन्थ्यो, यहाँ काठमाडौँ सामाकोसीमा, उहाँहरू जानुभयो। अनि उता ज्ञानेश्वरबाट नि पास्टरहरू छोराहरू सबै आदमीको छोराछोरी सबै जानुभयो। 5-6 महिना धाउँदाखेरिमा अनि मेरो बुढाले मान्नुभएको थिएन, हेला गर्छन् सबैले, पिछाड्छन्, कहाँ जानु भन्ने कुरा भयो। अनि भन्नाले भन्ने डराउनु भयो।
भन्नाले क्रिस्चियन भयो भने हेला गर्छन् भनेर।
डराउँदाखेरिमा अनि पास्टर बाबुहरूले आफन्तै मान्छेहरू जानुभएको हो। अनि तपाईँको दिदी र तपाईँको आत्मा सँगै स्वर्गलोकमा बास हुन्छ, तपाईँ र हामी एकै ठाउँमा बस्ने छौँ, एकै ठाउँमा हुने छौँ, परमेश्वरमा ग्रहण गर्नुहोस्, मुक्ति पाउनुहुन्छ, उद्धार पाउनुहुन्छ, अनन्त जीवन पाउनुहुन्छ बुवा बा भन्नुभयो। अनि मेरो दिदीसित सँगै बस्न पाउँछु त म भने, पाउनुहुन्छ भनेर वचन पढेर सुनाउनु भयो, भजन गाएर सुनाउनु भयो। अनि बल्ल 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 5-6 महिनामा बल्ल बल्ल हेरी अब प्यारालाइस भएर सुतिरहनु भन्नुभएको थियो। अनि मेरो आफन्त मान्छेहरू पास्टरहरूले गएर ल त्यसो भन्दाखेरि बल्ल परमेश्वरले हृदयको मन पगालिदिनु भयो र अनि म त जान्छु, अब मेरो बुढी जानुहुन्छ कि जानुहुन्न भन्नुभयो। अनि तपाईँ जानुहुन्छ भने म नि तयारी छु भने। पहिला मेरो कान्छो छोरो 10-12 वर्ष उमेरमा प्रभुलाई पायो, दुःख पायो, पढ्दै गएर पढिरहेको थियो, कमाउने मान्छे तल पढिदिनु भयो, पढ्नलाई गाह्रो भयो। दाजुभाइले पनि त्यति पढेन नै, अब नजाने, यता कहिलेकाहीँ कहिलेकाहीँ जाने, दुःख धेरै दुःख दुःख गरेर बस्यो। 8 वर्ष प्यारालाइस हुनुभयो, 2 वर्ष ठुलो खुट्टा हुनुभयो, त्यो बिसो भयो। अनि गर्दै भन्दै लाँदाखेरि बुवाले मेरो बुढी म त जान्छु, बुढी जान्छ कि जान्न भने, तपाईँ जानुहुन्छ भने म जान्छु भने। त्यसो भनेपछि दुईजनै बुढाबुढी भएर खाटमा हामीले ग्रहण गऱ्यौँ।
ए, हजुरलाई कसले ग्रहण दियो नाम।
अनि मैले चाहिँ बत्तिसमा नुहाउन भ्याएँ। मलाई ग्रहण गराउने मेरो भान्जीको ज्वाइँ हुनुहुन्थ्यो। अनि फेरि यता ज्ञानेश्वरबाट पनि जानुभएको थियो, दोहोऱ्याएर गरे नि हुन्छ भनेर भन्नुभयो।
ए
ठिकै छ त भन्यौँ हामीले। धेरै मिहिनेत गर्नुभयो नुवाकोट जिल्लाको मान्छेको आत्मा बचाउन। धेरै त्यो दुष्ट शैतानले घेरेका मन्दिरै मन्दिरहरू छन्। सातले दरबार भैरवी भइहाले, अब कालो भैरव छन् घरमा। 3टा गाई दुहुनु हुँदाखेरि बुवाले ल अब गाई दुहुनुहुन्छ दुध खाने भनेर च्यादनी किनेर लानुभयो। बच्चाहरूलाई घाँस काट्न लानुहुन्थ्यो, फकाउनुहुन्थ्यो। त्यो मेरी गाई ब्याएपछि एक माना आधा दुध दिए गाई भोलिपल्ट त झुम्रो जस्तो भयो, आँखा तर्ने, गाईबाट जाने नदिने त्यस्तो नि भयो। त्यस्तो साह्रै दुःख भएर अनि थापा गाउँ गएर बसेँ बसियो, 2 वर्ष 3 वर्ष बसेँ बसियो। अनि बुढालाई धेरै दुःख गर्नुपर्ने, अनि साह्रै माया लाएर म त आफ्नै घर जाने, हामीलाई कसैको ऋण छैन, कसैले कसलाई केही गरेको छैन, आफ्नै घर जाने भने वहाँबाट पनि लिएर आएँ, देवर भाटा लिएर गयो, सबै बसेँ नि गइयो आइयो। गर्दै भन्दै लाँदाखेरि राम्रै भइरहेको थियो, राम्रै भइरहेको थियो। अनि छोरी पनि अब घर नराम्रो भएर माइतैमै बसेको थियो त्यतिखेर। अनि अहिले अनि मकै गोड्न जाने ह्यान त्यान अब काम गर्नुहुन्थ्यो कि मभन्दा 22 वर्षले जेठो हुनुहुन्छ मेरो श्रीमान। अनि काम अहिले हुनुहुन्न, प्रभुमै सुत्नु भइसक्यो।
अहिले नै हुनुहुन्छ? ए कहिले कहिले सुत्नुभयो?
अहिले यो 12 गते, असार 14 गते 12 पुगेर 13 लाग्छ मेरो श्रीमान बित्नु भएको भयो।
ए 13 वर्ष भयो। अनि सुन्नु न, हजुरले ग्रहण गरेपछि हजुरको जीवनमा र हजुरको श्रीमानको जीवनमा कुनै ए हो के के आशिष आयो भन्नु त?
अनि ठुलो आशिष आछ, धेरै राम्रो आछ, म भन्दैछु। मेरो श्रीमानमा अरे परमेश्वरलाई पाएर माघमा ग्रहण गरियो। माघ फागुन चैत वैशाख जेठ असार साउन भदौ लाएपछि मेरो भान्जी जानुभएको थियो। हामी बारदलीमा थियौँ, भैँचालो नआउँदैको कुरा। अनि बारदलीमा बसिरहेको थियौँ, माइजू भान्जी गफ सुनेर गफ गरेर मेरो श्रीमान तल खाटमा हुनुहुन्थ्यो। अरे आफै आफै त्यो हात चाहिँ सोझिएन, मान्छेले तान्दा तानिने, खुट्टा चाहिँ त्यो खाटबाट आफै हिँडेर पहिला हामीले उहाँले नै बनाउनु भएको तुलसी मठ कान्छो छोराले फ्यालिदियो, अब मान्दैन यस्तालाई भनेर। मेरो कान्छो छोराले पहिला कान्छो छोराले पायो प्रभुलाई, सानै थियो, 12-13 वर्ष उमेरमा पायो। 12-13 वर्ष उमेरमा पाउँदाखेरि आमा आमा म त पहिल्यै आमा म त प्रभुलाई पाएँ, दुई दाजुभाइ छन्, दुई दाजुभाइले गर्छन्, क्रिया गर्छन्, जे गर्छन् गर्छन्, अनि तिमी हौ साथ दिने, तिमी हेरी तिमीले किन यस्तो भनेको, बाउ यस्तो अवस्थाको छन्, तरण तारण गरौँ अनि बाउलाई बिदा गरेर पठाउँला, अनि तिमीले मर्न जाउँ भने नि जाउँला, जहाँ जाउँ भने पनि जाउँला, बाबु यसो नभन छोरो, अहिले तिमी नै हो साथ दिने, तिमी नै हो बाउको सेवा गर्ने, उनीहरू आउन पाउँदैनन् आउँदैनन्, म हेरे त्यसो नभन अहिले भने, पर्खिनु न, मैले त प्रभुलाई पाएर आएँ, अब पर्खिनु, तपाईँ अहिले रुनुहुन्छ रुनु न, भोलि पर्सि भान्जी दिदी भेनाजुहरू सबै आउँछन्, आएपछि तपाईँ रमाउनुहुन्छ, तपाईँ नि खुसी हुनुहुन्छ भने, ए भनेपछि त अब पाहुना आउँछन्, आफ्नो मान्छे आउँछन् भने त खुसी हुनु पऱ्यो नि होइन। खुसी भएर आँसु सासु पुछेर हँसिलो खुसिलो भएर हिँडेँ, हँसिलो खुसिलो भएर हिँडेँ। 4-5 दिनमा जानुभयो। अनि जानुभएपछि सुसमाचार सुनाउने, पहिला पनि तरुल बदम बोडी खसरा खुसु भान्जीलाई पुऱ्याउन जाने कुम्लो बोकेर, मामा आउनुहोस् प्रभुमा अनन्त जीवन छ, मुक्ति छ, प्रभुमा आउनुहोस् भन्ने रे। अनि त्यो पोको पन्ता र त्यसो भनेपछि पोको पन्ता र त्यत्तिकै राखिदिएर लुसुक्क बहिनी भाइतिर जाने रे, यता सामाकोसी अब पुतली सडकतिर काठमाडौँतिर भन्थे। अनि त्यतिखेर अब अहिले पछि लिएर त्यस्तो दुःखमा प्रभु खोज्ने दिन आउँदो रहेछ, बल छौन्जेल अब सबै कुरा छौन्जेल त प्रभुको महत्त्व नहुने रहेछ।
हजुरलाई येशू ख्रिस्टको बारेमा अरूले भन्दाखेरि ग्रहण गर्नुभयो नि होइन?
मैले ग्रहण गरेँ।
हजुरले ग्रहण गर्दाखेरि केवल मेरो श्रीमान निको हुन्छ, श्रीमानले ग्रहण गर्नुभयो म पनि ग्रहण गर्छु मात्रै भन्नुभयो कि अथवा साँच्चै नै प्रभुको त्यो प्रेम अरू केही कुरा देख्नुभयो, केही कुरा पाउनुभयो?
अनि मैले भने अब पढाइ लेखाइ नभए मान्छे है, त्यति बोल्न पनि जाने। अहिले प्रभुमा यदि म हिँड्नु भए भए हजुरको अगाडि यसरी बोल्ने आँट पनि आउँथेन होला होइन।
ए पहिला बोल्नुहुन्थेन?
कहाँ लाज लाग्थ्यो मलाई मान्छेको यसो नौलो मान्छेको सँगै बसेर आज यहाँ 8 9 6 जनाको बिचमा खाना खान सक्ने भएँ, मलाई लाज लाग्थ्यो, बोल्न झक लाग्थ्यो।
ए
अहिले त जोसित नि बोल्नलाई मलाई केही उ लाग्दैन, त्यति उ भएको छु क्या म, उचाइ भएको छु।
ए भनेपछि प्रभु पाएपछि त्यस्तो आँट आउने, मान्छेहरूको अगाडि बोल्न सक्ने क्षमता पनि आयो।
त्यस्तो त्यो आयो। अनि त्यहाँबाट अनि मेरो बुढो आँखा अन्धाले देख्छ, बैराले सुन्छ, बुङ्गाले बोल्छ, लाटोले बोल्छ, लङ्गडोले टेक्छ भन्छन्। त्यसो भन्याहा मेरो बुढो, त्यसो भन्याहा मेरो बुढो हिँड्न सके त हुन्थ्यो नि है, हिँडाउँछन् होला जस्तो लाग्थ्यो मेरो मनमा। सरर यसरी कुरा सिकाउने, यस्तो भन्नुपर्छ, यस्तो भन्नुपर्छ, यसो गर्नुपर्छ, यस्तो गर्नुहुन्न, उसो गर्नुहुन्न, यस्तो गर्नुपर्छ भनेर सिकाएर जाने, महिना दिनमा आउने, आफू केही नजान्ने। ए अब बुढा बितिहाल्नु भयो त होइन, अब टाढा
होइन सुन्नु है, पख्नु है पख्नु, हजुरले ग्रहण गर्नुभयो होइन, विश्वास गर्नुभयो, एकदमै राम्रो भयो कति कुराहरू।
खुसी।
अनि छर छिमेकीहरू आफन्तहरूले त के के भने
आमा त्यो त कुरा गरे त रुनै मन लाग्छ फेरि।
हो त्यो बताइदिनुहोस् न।
त्यो त कुरै गर्न रुन मन लाग्छ। त्यसरी होइन, प्रभुलाई मैले प्रभुलाई नपाएपछि मेरो बुढा नबितुन्जेल चाहिँ हेरे तेरो प्रभुले तेरो बुढालाई हिँडाइहाल्छ नि, के को पिर त भने हिँडायो नि प्रभुको हातमा, सुतायो नि प्रभुको हातमा, जे गर्छन् प्रभुको हातमा छ, मेरो प्रभुले गर्नुहुन्छ जे पनि भनेर भन्थेँ मैले होइन, उत्तर दिन्थेँ। अनि मेरो कान्छो छोराले तैँले त प्रभुलाई पाइस्, अब माटो उठाएर भगारीमा राख, भगारीमा राख, त्यो धानै धान हुन्छ भन्ने कोही कोही तैँले डलर खान पाउँछस्, डलर खान पाउँछ तँ यस्तो सोझा सोझा मान्छेहरूलाई ललाइ फकाइ गरेर प्रभुलाई पाएर प्रभुमा लैजाने डलर खाने भन्ने कोही। ए प्रभु लौ न लौ, म जस्तो सोझो मान्छेलाई फकाइ फुलाइ गरेर लिएर गएँ, डलर खाएँ। त्यो चाहिँ अलिक पछिको कुरा, अलिक बुझ्दै बुझ्दै गएपछि कुरा यो चाहिँ। लौ न लौ, म जस्तालाई बेचेर मलाई फकाएर लगेर डलर खाए, तिमीहरू त्यत्रो पढे गुढे मान्छे यसो म जस्तो सोझा साझीलाई लगेर अरे डलर खाऊ न, तिमी पनि के गरिब हुन्छौ, कस्ता घर बनाएर बसेका छन् प्रभु मान्ने मान्छेहरू, सोझा साझीलाई बेचेर तिमीहरू चाहिँ किन यस्तो भए, हामीलाई त चाहिँदैन, पाए पो चाहिन्छ त भनिदिन्थेँ। यसै गरेर म पाए पो चाहिन्छ त भनिदिन्थेँ। अनि पछि पछि भएपछि चाहिँ सहनलाई नै गाह्रो पर्ने रहेछ है। अब अलिकति पछि पछि यस्तो अलि पढ्न थालेपछि अहिले मैले मेरो कान्छो छोराले आमा तपाईँले 36वटा अक्षर लेख्ने पढ्ने गर्नु, तपाईँलाई बाइबल पढ्न सिकाइदिन्छु भनेको कि। अनि मेरो छोराले यसो भनेको छ, म बाइबल पढ्न पाएँ, अब स्याहार्नमा ठिक भइगयो। पहिला बुढो छौन्जेल उनी बितेर गएपछि त प्रभुले लगेपछि त फुर्सद भयो मलाई। अनि म बाइबल पढ्न सिक्न पाएँ। म कस्तो हुन्थ्यो, मेरो बुढालाई बाघसँग गाडेर आएँ, भोलि म नि बाघसँग गाडिनुपर्छ, यति बुझ्न पऱ्यो। मलाई आएर कराएको भएर सुना भएर मैले बुझिनँ, ख्याल ख्याल जस्तो भयो, म पढेरै छाड्न पाए हुन्थ्यो भन्ने त्यस्तो चाहना लिएर हिँडिरहेको थिएँ। अनि त्यो पढ्न नि सक्ने भएँ। गाउँघरको छरछिमेकीहरूले पनि अब यो बुढेसकालमा पढेर यसले के गर्ने हो भन्ने, जे गर्छु गर्छु यति त जानु भन्ने मेरो मनले चाहिँ भन्थ्यो। अनि चुप लाएर पढ्दा पढ्दा अनि चस्मा पनि जुटाइदिनु भयो प्रभुले होइन। अनि सबै यताउति गरेर बाइबल पढ्न सक्ने भएपछि त यशायाह, मत्ती, भजन सङ्ग्रह त्यो सबै झटझट यति भने निकाल्न अलिक गाह्रो पर्छ, ल यति पढ त खुरुक्क लाएर भने पनि सरर पढ्न सक्छु म, यति भएको छु।
ए
अनि मेरो परमेश्वरले मलाई धेरै खुसी पारेर राख्नु भएको छ, धेरै आनन्दित छु। हिँड्नुमा छौन्जेल रोइरहनु पर्थ्यो, रातभरि आँखा मेरो चिम्लिने थिएन, आँसु झरिरहन्थ्यो है। अब छोराहरू सबै
के सम्झेर आँखा रुनुहुन्थ्यो आमा?
अनि अब यी बुढालाई सम्झिने नि, रुने नि, अब के अरे स्याहारौँ, कसो गरौँ, के गरौँ, एक्लै गाई पनि छ, बाख्रा नि छ, छोराहरू खुट्टा लाएपछि बस्दैनन् घर, कहाँ कहाँ पुग्छन्, कहाँ कहाँ पुग्छन्, मैले कसरी के गर्ने भन्ने अत्यास पत्यास लाग्ने त्यस्तो भइरहन्थ्यो।
ए
प्रभुलाई पाएपछि अनि किनकि नडरा तिम्रो साथमा म हुनेछु भन्नुभएको छ, मैले त्यो पनि जानेको। अनि परमेश्वर हुनुहुन्छ मेरो साथी भने अर्काले जसले जे भने पनि सहन शक्ति पनि माग्न थालेँ, सहन पनि थालेँ, उत्तर दिन हालिनँ, चुप लाग, तिमीलाई माया गर्नेलाई म माया गर्नेछु, तिमीलाई रिस गर्नेलाई म रिस गर्नेछु, तिमी चुप्प लाग भन्नुभएको छ कि। अनि त्यहीमा म यसो भन्नुभएको छ भने, तर मलाई रुवाउनेलाई मलाई भन्नेलाई देखाएर पनि छोड्नु भएको छ है।
ए
अनि म केही नभन्ने, आज मलाई रुवाछौ तिमीले, महिना 15 दिनभित्रमा मैले रुवाएको देख्न परोस् भनेर यति भनेको थिएँ, ठ्याक्कै पुगेछ।
भन्नाले के के भयो त्यो बताइदिनुहोस् त।
त्यो भएको मान्छेले मलाई धर धर रुवाएको थियो, ठकुरीको छोरी मलाई के भनेर रुवाएको भने हेपेको नि छोराहरू कोही नजाने अनि है, अब एक्लै बसेको छु 12-13 वर्ष, बुढो त हो साथी, बुढो नभएपछि छोराछोरी त अब आफ्नो श्रीमती लिएर बस्नु परेको, अब बच्चा यो कान्छो छोरो सानै, अहिले सानै केटीकेटी पहिला झगडा परे, अहिलेसम्म मलाई बोलचाल मलाई फेरि अलिअलि भनेर यी पनि लाग्दैन, उसले नि भनेको छ मैले नि भनेको छु, बोल्छु मरेला जिन्दगी जस्तो लाग्छ बोलिहाल्थेँ।
कसरी रुवाएको थियो, के भनेर रुवाएको थियो?
अहिले लिएर चाहिँ साह्रै नै त्यो वचनले मेरो हृदयको टुक्रै टुक्रा कलेजो धुलो पिठो पारे भएर प्रभु मलाई क्षमा गर्नुहोस्, मेरो बोली बोल्ने बाकी आएन, तर एकहोरो एकहोरो त्यही भइरहेको छ। एकजना बुढीले मैले छुवानी खाएको छैन, अन्त दमाईको हातको नि खान्छेस्, कामीको हातको नि खान्छेस्, सार्कीको हातको नि खान्छेस् भने खान्छु म त, खान्छु, अब त खान्छु म, स्वतन्त्र खोला पानी जस्तै भएको छु म। कामिनी मान्छे, दमाइनी मान्छे, बाहुनी मान्छे, सार्किने मान्छे, पोडे सार्की सबै मान्छे, भोक लागिराखेको हुन्छ खान्छु आमा भने त भोक लागेपछि खानु परिगयो नि। मिलेर हिँड्ने यत्तिकै ऊ नभए म नबाँच्ने, म नभए ऊ नबाँच्ने साथी। अनि समूह थियो, समूहमा गए विश्वासी मितिनी हेलो गरेको मान्छेले, अनि त्यहाँ हेलो गरेको त्यो बुहारी चाहिँले बुहारी पहिला झगडा पर्ने न्यु चाहिँ, अनि ए मुया दिदी, मुया दिदी, बुहारी बुढी सासूलाई चाहिँ मुया दिदी बोलचाल चाहिँ थिएन होइन, मुया दिदी, मुया दिदी आजको यो फोहोर मैला जुत्ता कागज प्लास्टिक सबै समेटेर म पोलपाल पार्छु, बुढालाई एउटा धौरोमा फोहोर मैला धौरोमा हाल्नु, वनमा लगेर फालिदिनु, नजिकै छ डढाइदिनु, यो अबदेखि आइन्दा यो बारीमा फोहोर नहोस् भनेर यति मात्रै भनेको थिएँ।
अनि त्यो हेला गरेको मान्छेको भन्नु न।
बुहारी चाहिँ आएर जर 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 परेर भुत्लौला जस्तो गरेर आए। अनि तेरो पाटो उब्काएर लैजा, अन्त ल राख, ओइ मेरी यो पाटो उब्काएर अन्त लानु पर्ने रहेछ, तेरो त्यहाँ घर उब्काएर काठमाडौँ गएर बसिहोस्, बाघको डाँडामा बाघ आउने बाटो डाँडामा किन आएर बसिस् त भने मैले यसो चाहिँ यति चाहिँ मैले उत्तर दिएँ है। अनि कहिले कसलाई जिस्काएको तैँले, तैँले जिस्काउने मान्छे हो, तैँले मलाई थर्काउने मान्छे हो, तेरो के खाइदिएछ, चुप लाएर बस, नहेप मलाई, मेरो पनि छन् मान्छे, मेरो पनि छन् छोराछोरी, मेरो पनि छन् आफन्त, आज मलाई एक्लो छु भनेर थिचोमिचो नपार, हेर मलाई नरुवा, भोलि तेरो रुने दिन आउँछ, मेरो गल्ती केही छैन, मेरो गल्ती रहेछ भने मलाई परमेश्वरले डढ्न सजाय दिनुहुन्छ, होइन भने तँलाई दिएको मैले दिएन पाउँछु, होसियार गरेर बोल, यसै गरेर भनिदिएँ मैले। त्यसै गरेर भन्ने है, त्यसै गरेर भनेपछि चुपचाप लागि। अनि पछि पछि कुरा भयो झगडा। अनि एउटा साथी थियो, नकराउनु नकराउनु, यस्तो मान्छे त कराउनु हुँदैन भने यसले कराउन पारी कराएको, मैले अहिले प्रभुलाई पाएदेखिबाट मैले भाग्या नि थिइनँ।
अनि के भयो त्यो मान्छेलाई? अनि के भयो, के भयो त?
अनि त्यो मान्छेलाई ठकुरी हो, द्वारे खलक सा है ठकुरी हो, बिहे गरेको महिना दिन भएको छैन, पहिले स्वास्नी ल्याइदियो अर्कै, अनि अब उसले खाने दाना अर्कैले खाइदियो होइन, अब अर्को ल्याएपछि अर्कै भएन लौनी। अनि त्यही नि दमिनी कत्रो हल्ला, ठकुरीको छोराले दमिनी ल्यायो भने हल्ला भयो। अनि तँलाई परमेश्वरले नै दिनुभएको छ डन्ना। अनि अरू अरूसित मलाई रुवाएको थियो, मलाई रुवाए भलो कहाँ हुन्छ र, मेरो परमेश्वरले मलाई दिएको डन्ना चाहिँ फिर्ता दिइहाल्नु भयो नि भन्थेँ। अरू अरूलाई पनि डराउँछन् अहिले त, अरे यो ठुलो दिदीलाई त केही भन्नुहुन्न, घोप्टो परेर प्रभुसित रुन थाल्छ, फेरि हामीलाई बाधा आउँछ भन्छन्। त्यहाँतिर सबैले प्रभु आयो भने नाम राख्छन् अहिले। मेरो आफन्तले नै अरे मेरो धारामा, हाम्रो टाढा छ धारा, पानी लिन जानु पर्ने, अनि मेरो गाडीमा त्यो गाडी यहाँ छेउमा राखिदियो भने हुर्याइदिन्छु भने, अरे गाडी किन हुर्याउने, ताकत छ भने मलाई हुर्याऊ, गाडीले के उपद्रो गरेको छ र, धारा ल्याएर राख्नु पर्यो, हुर्याऊ, यसो गरेर भनिदिएँ। आफ्नै फेरि मेरो श्रीमानको आफ्नै सानीमाको नाति, अर्को नि होइन, झन् आफ्नै आफ्नाबाट पो हुन्छ त। अहिले उहाँ देवर छन्, देवर छन्, बिरामी भइरहेछन्, फोन गरी दुईचोटिसम्म आफ्नो बुढाको भाइ।
अनि तपाईँले कहिलेकाहीँ प्रार्थना गरेर अचम्मको काम भएको छ कि भएको छैन?
भएको छ, धेरै अचम्मको काम भएको छ, धेरै खुसी छु, धेरै आनन्दित छु।
त्यो एकदमै सुन्नु त आमा, बिर्सनै नसक्ने कुनै दुई तिनवटा घटना भन्नुहोस् त।
बिर्सिनै नसक्ने घटना त्यही हो, बुढा प्यालास हुनुभयो।
होइन, त्यो पछि
त्यो पछि चाहिँ अब यही हो, सबैले खेदो गरेका थिए, हेला गरेका थिए, थिचोमिचो पारेका थिए मलाई। प्रभुमा गयो, आफ्नो धर्म परिवर्तन गर्यो, आफ्नो रीतिरिवाज छोड्यो। मेरै माइलो छोराले म आफूलाई पढ्न इच्छा पाल्छु भनेर कान्छो छोरो र माइलो छोरो भएर यो भैँचालो आएको वर्ष लिएर आएर राख्यो। या आमा, या आमा तपाईँले हेरे मलाई साथीभाइहरूले हेरे तेरो आमालाई चित्त दुखायो भएर प्रभु मानेको, हाम्रो रीतिरिवाजमा ल्याउन पर्छ, आमालाई फकाए ह्यान त्यान भन्यो होला, मैले चाहिँ सुनिनँ। या आमा म तपाईँलाई काशी लान्छु, गयाजी लान्छु, जहाँ जान्छु भन्नुहुन्छ त्यहीँ लैजान्छु, तपाईँले छोडिदिनुहोस्, यो प्रभु छोडिदिनुहोस्। यहीँ बाबुलाई पनि अलिकति केही केही भने अरे भन्ने त सुनेको थिएँ मैले, बुहारीले भन्थे प्रभुलाई धन्यवाद, भिनाजुको पछि नलाग भनेर भने अरे बुहारीलाई पनि। अनि मेरो माइलो छोराले अनि भनेर के के यहाँ पनि भन्यो भने मेरो जेठो छोरो त आएर भेटेर गयो। अहिले चाहिँ बिस्तारै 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 अलि मिठो बोली गर्न थालेको छ, नत्र भने मलाई हेला गर्ने पहिला पहिला वर्षाको
क्रिस्चियन भयो भनेर।
खिसन भयो भनेर मैले भने मानिनँ भनेर अरे वर्षाको 5000 दिन्थ्यो मलाई। अब बुढी बिहा गर्यो, अब बुढीलाई चाहियो, पाल्न परेको। म बाबु मलाई खर्च चाहियो, लिएन 100 रुपियाँ दाम, कोहीसित म माग्दिनँ, दिए हात थाल्छु, म माग्दिनँ, म माग्ने नि त होइन नि। मेरो जीवनको बारेमा पनि यसरी सोला हान्ने, यसरी सोला हान्ने, टाउको दुख्ने त्यो निको भयो, नाइटो पाकेर पिप्लु त्यो त्यो झरिरहन्थ्यो, त्यो नि निको भयो। भान्जीले माइजू औँलो यहाँ राखेर प्रार्थना गर्नुहोस् बिसो हुन्छ भन्ने, रिहाँटो लाग्ने, प्यारलस प्रेसर अहिले जचा छैन, उहाँ भेडा आदि प्रेसर जचा छैन। प्रेसर पनि यो मनमा पिर चिन्ता भयो भने त हुने रहेछ नि प्रेसरले पनि, होइन र? त्यो नि ठिक छ। यहाँ आएदेखि 14 दिन भयो यहाँ आएर बसेँ, जचाउन नि गएको छैन, खाइरहेको छु। चिसोले होला सायद 2 दिन अलिकति पेट दुख्यो, औषधि लिन जान्छु भनेर पैसा लिएर गइरहेको थिएँ। बुहारी नानी आ पर्दैन, बिसो भइसकेछ पर्दैन भने, अनि त्यही पैसा प्रभुलाई पेटी चढाएर आएको थिइनँ अघि मैले हिजो हेरेको थिएँ।
अनि हजुरले सुसमाचार सुनाउनुहुन्छ कि हुन्न?
मैले चर्चबाट कसैले 4 पैसा दिएर म हिँडेको छैन, मेरो आफ्नै पाकेटको पैसाले मेरो माइती मामाली देवर जेठानी देउरानी, जेठानी त छैनन्, देउरानी बितेर गइसक्यो, उनलाई दिदी तपाईँको माने प्रभु त राम्रो हो, दमाईले छुवानी खानु पर्ने, कामीले छुवानी खानु पर्ने, नराम्रो त होइन। एउटा मलाई दिनुभएको थियो क्या त्यो ज्ञानेश्वरबाट, यो ऊ जस्तै मोबाइल जस्तै प्रभुको वचन भजन सबै भरेको।
ए
अनि त्यो लगेर सुनाएँ उहाँ गएर, दिदी तपाईँको प्रभु नराम्रो म भन्दिनँ, राम्रो हो, कामी दमाईले छुवाएको नि खानुपर्छ भने। त्यो कर छैन, लाउँदैनन्, आफ्नो खुसी हो, आफ्नो इन्जिनले ताने खाइदिने भयो, नताने नखाइदिने भयो, मेरो प्रभु भनेर हाम्रो जीवन शरीर प्राण आत्मा प्रभुको हातमा राख्ने हो। दिदीबहिनी एकै ठाउँमा बस्न पाइन्छौँ स्वर्गमा, बहिनी त्यसो नभन्नु न, तपाईँको घरमा आएर यो बाहुनी त बाहुनी घर आएर म पस्छु भन्दैन नि त नि अरे भने। मेरो भान्जी माइजूले पनि मलाई कति गरे, बाहिर ल्याएर भात राखिदिए। अरे भान्जी बिन्ती छ, बिन्ती छ, भोलि धोप धुवाएर गर्नुपर्छ, बाहिर खाइदिनुहोस् है खाना भने हुन्छ, मलाई खेता गरा लगेर दिए पनि म टन्न खान्छु, जहाँ बसेर खाए पनि मेरो पेट भर्न परेको छ, यहाँ हो मलाई मतलब छैन भने। त्यसै गरेर ए बेलुका साँझमा फुपूको छोरीलाई सुसमाचार सुनाउन जान्छु, आमा मरिहाल्यो।
अनि तपाईँले सुसमाचार सुनाएर कतिजना चाहिँ विश्वास गरे?
विश्वास त अब अलि यहाँ नोकटमा गरे नि थिए, 4-5 जनाले गरेका थिए नि, अब कति 15 जनासम्म भएको थिए। अहिले पछि लिएर फेरि कोही फर्किए, कोही काठमाडौँतिर छन्, कोही कता छन्, 15-16 जनासम्म भएको थिए, भएको थिए, छोडे, कसैले छोडे, कसैले छोडे, कोही माता बनेर बसेका छन्।
ए ए त विश्वासी भएको थिए। ए पछि छोडे?
अब के गर्ने अब यो धेरै कसैले नमाने प्रभु तैँले मानेको हेरी त चुप लाएर बस्न सक्दिनस् भने त। अनि परमेश्वरले धुरीमाथि गएर सुसमाचार सुना प्रचार गर भन्नुभएको छ।
अरे मर्न जाउँ, चोर्न जाउँ, बिग्रेर जाउँ, नासेर जाउँ मैले भने होइन, प्रभुमा जाउँ, अनन्त जीवन पाऊँ, भोलि एकै ठाउँमा बस्न पाऊँ भन्न खोजेको त हो नि। मैले भनिदिन्छु एकोहोरो हुने, प्रभुलाई मान्ने मान्छे एकोहोरो हुने भन्छन्। यहाँ हाम्रो गाउँमा छ एउटा बानियाको छोरी, प्रभुलाई मानेको छ, उसले कति माया गर्छ मलाई, बाउ उसको आमा बाउभन्दा पनि कराइरहेछ, ल है दिदी गइरहनुहोस् है गइरहनुहोस् भनेको मान्दैनन्। उतामा काठमाडौँ बनेपाको पास्टर पास्टरनी गएर सुसमाचार सुनाइरहेछन्। साह्रै गाह्रो हुन्छ कि यो बन्धन छुडाल्नलाई, साह्रै गाह्रो हुन्छ। बिरामी भएका खै भनेको बेसरी उहाँ अस्ति भन्नुभएको थियो नि, पीडित भएर खै अब भन्न सक्दिनँ, त्यो खटिराहरू आएर बुढीले नमान्ने बुढाले मान्ने, बेसरी दुःख पीडा हुँदा पनि बुढीले हेरी कति प्रभु प्रभु भन्दा तेरो प्रभुलाई सराप भनेर सराप भनेको थियो नि बुढीले। हो त्यस्तो ऐ भन्दा न मलाई हो त्यस्तो आपद विपद नआइकन मान्छेले प्रभुलाई नै पाउँदैन।
अयुबले।
मैले नि पाउने थिइनँ होला, म पनि हरेक ए म त एकदम खुसी आनन्द छु।
अहिले खुसी हुनुहुन्छ होइन?
प्रभुले कस्तो माया गर्ने बुहारी जुटाइदिनु भएको छ मलाई, आनन्द छ प्रभु पाएर धेरै उच्च खुसी छु म।
पहिला प्रभु नपाउँदाखेरिको र अहिले प्रभु पाउँदाखेरिको आकाश धरतीको फरक छ।
आमा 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 कति फरक कति फरक। प्रभु धन्यवाद धन्यवाद। यस्तो म आज मैले प्रभुले नपाएर हिँड्नु भए भए हजुरको हाम्रो यो भेटघाट हुने नै थिएन नि। कस्तो कस्तो मनमा आइरहन्थ्यो त, मेरो बुढो छैनन्, छोराछोरीहरू त्यही हो पारा, म कोखको आधार बाँच्ने भनेर मैले केही ज्यान पनि गुमाउन सक्थेँ होला। एक्लै भएपछि त के के हुन्थ्यो के के हुन्थ्यो, मर्ने के भन्थ्यो के भन्थ्यो होइन र, मैले के भन्थेँ के भन्थेँ।
हो, नराम्रो विचार आउँथ्यो होइन? हो नि।
आज प्रभुले पाएको कारणले गर्दा बुहारी असल जुटाइदिनु भएको छ, छोरा असल भएको छ। मेरो छोरो पनि पहिला प्रभुलाई पाएर पिछा छोड्यो, रोइरहने रोइरहने आमा छोराको गारा गुरा। ल म दुईवटा कुरा गर्छु छोरा, तिमी यस्तै आज बाउलाई बाइसमा गाडेर आउने, आमाको आत्मा बचाउने, तिम्रो आत्मा चाहिँ उहाँ गन्धकमा थोप राख्ने खोजेको, फर्क्यो साथीसँग रहेको, अब रमाइलो हँसाइलो होइन, साथीले गर्दाखेरि फर्काइदियो। फर्काइदिएर अनि मैले रुँदा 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 अब बाहिर गाली गर्नु भएन बेलुका, ल बाउ छैनन् तिम्रो, म एउटी छु, मेरो आमा छ, मलाई आमालाई रुवाउनु हुन्न, आमालाई खुसी पार्छु भन्ने इच्छा, आमालाई खुसी पार्छु भन्ने मन तिमीले निकाल्यौ भने म यो धरतीमा आमा बनेर बस्ने भएँ, नत्र भने त हेर प्रभुसित सल्लाह गर्ने हो, प्रभुले जे भन्नुहुन्छ त्यही बुद्धिमा लाग्छु नि, होसियार गर नि, अझै पनि तिमीलाई म ट्याम दिन्छु भन भनेर रुँदा रुँदा नि बाममा अँगालो हालेर, आमा तपाईँलाई रुवाउँदिनँ, आजबाट तपाईँलाई रुवाउँदिनँ, हँसाएर मात्रै छोड्छु, अब म तपाईँले जे भने त्यही मान्छु भनेर उसले त्यति परमेश्वरले ज्ञान बुद्धि दिनुभएको कारणले गर्दा बाइबल बोक्यो। विदेश जाने बेला भइरहेछ, फेरि 6-7 दिन विदेश जाने योजना छ उसको 6-7 दिनमा। अनि बाइबल टिपेर लिएर आएर झोलामा हाले, हेर यहाँ अर्का कुरा सुनेर त्यो बाइबल खोल्चा फ्यालिस् कि त तँ फ्यालिन्छस् नि, फेरि बिहाल हुन्छ नि, खोल्चामा फ्यालेला नि यो चट्टनी चोला यो जीवन पाइँदैन नि हतार पत्तर, फेरि होसियार गर छोरा भनेर रुँदाखेरि त्यो दिनबाट आज छोरालाई मैले केही भन्न पर्दैन, उसले सम्झाउँछ, ठिकसित बोल्नु, तपाईँ अलिक बढी बोल्नुहुन्छ, अलिक गफ गर्नुहुन्छ, ठिक मात्रासित बोल्नु, ठिक कुरा गर्नुहोस्, सबैलाई चित्त बुझ्ने कुरा गर्नुहोस्, खुसी भएर बस्नुहोस्, म छु तपाईँलाई रुवाउँदिनँ, म माया गर्छु, म नखाएर नि खुवाउँछु, म नलाएर नि लाउँछु, लगाइदिन्छु भन्ने छोरा प्रभुले बनाइदिनु भएको छ। प्रभुलाई धन्यवाद, धन्यवाद है।
हुन्छ, धन्यवाद आमा, तपाईँको गवाई सुनेर म पनि एकदम आशिषित भएँ, हाम्रो दर्शक पनि एकदमै आशिषित हुनुभएको छ।
खुसी भएँ, प्रभुलाई धन्यवाद हुनुभएछ, प्रभुलाई धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह राजा प्रभु धन्यवाद।
जय मसीह।
आज परमेश्वरले यसरी भेटघाट गराउनु, हजुरको अगाडि यति गवाई सुनाउन पाउनु पनि म धेरै खुसी छु। त्यो मनको कुरा।
धेरै मान्छेहरूले तपाईँको गवाई सुन्नुहुन्छ है त। ल
हस् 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 प्रभु धन्यवाद।
त दर्शकवृन्द, आजको आमाको गवाई तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र तपाईँको पनि केही जीवन गवाई उहाँ केही वचनहरू बाँड्ने इच्छा छ भने कन्ट्याक्ट गर्नुहोला। आगामी जीवन गवाई र विभिन्न विषयहरू प्रस्तुतिहरू लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।